एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएको प्रदेशहरूमा जनप्रतिनिधिहरूले धेरै काम गरिसकेका छन्, तर 2 नम्बर प्रदेशमा भने बल्ल निर्वाचन हुने सुनिश्चित भएको छ। 2 नम्बर प्रदेशमा असोज 2 गते निर्वाचन हुँदैछ, जुन निर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न भएको छ। स्थानीय तह निर्वाचनको विपक्षमा रहेको राष्ट्रिय जनता पार्टी नै निर्वाचनमा सहभागी हुने भएपछि असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन निकै रोमाञ्चक हुने देखिन्छ र यसपटकको निर्वाचनको रोचक कुरा प्रायःजसो सबै स्थानीय तहमा सबै राजनीतिक दल एक्ला एक्लै चुनावी मैदानमा हुनेछन्। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, निर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न भएपछि निर्वाचन सुनिश्चित भएको बुझिन्छ। यो अर्थमा प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन सुनिश्चित भएको छ। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन नै गर्न नदिने अडानमा रहेको मधेसी दल नै निर्वाचनमा सहभागी हुने भएपछि 2 नम्बर प्रदेशमा निर्वाचन नहुने कुनै कारण छैन। त्यसैले असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि उल्लासमय परिवेशमा मनोनयन दर्ता सम्पन्न भएको छ। तीन ठूला दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसी सहित साना दलले मनोनयन दर्ता गराएका छन्। जनसङ्ख्यालाई आधार मान्ने हो भने सबैभन्दा ठूलो प्रदेशमा तेस्रो चरणमा स्थानीय तहको निर्वाचन हुँदैछ, जुन निर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न भएको हो।
असोज 2 गते निर्वाचन हुने 2 नम्बर प्रदेशमा रहेका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहटमा बुधबार उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भएको छ। निर्वाचनमा सहभागी हुने सबै राजनीतिक दलले उत्साहका साथ मनोनयन दर्ता गराएका छन्। अघिल्लो चरणको निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी पनि निर्वाचनमा सहभागी हुने भएपछि 2 नम्बर प्रदेशको मनोनयन नै निकै रोमाञ्चक थियो। आठवटा जिल्ला रहेको 2 नम्बर प्रदेशमा 136 स्थानीय तह छन्। यी स्थानीय तहबाट 6627 जना जनप्रतिनिधि निर्वाचित हुनेछन्, तर मनोनयन भने झण्डै तेब्बर संख्यामा परेको छ।
स्थानीय तहको निर्वाचनको तेस्रो चरण अथवा प्रदेश नम्बर 2 मा हुने निर्वाचनको हकमा त्यहाँ 136 स्थानीय तहहरूमा निर्वाचन हुने हो, जसमा कुल वडा सङ्ख्या 1271 वटा छ भने त्यहाँ उम्मेदवार हुने र जित्नुपर्ने सिट भनेको 6627 जनप्रतिनिधिहरूको प्रतिनिधित्व हुन्छ त्यहाँबाट। त्यसको लागि निर्वाचन आयोगले आज निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ता गर्ने मिति तय गरेको थियो 10 बजेदेखि 5 बजेसम्म र त्यो दर्ता गर्ने काम सम्पन्न भएको छ। यसभन्दा अगाडिको प्रथम र दोस्रो चरणको निर्वाचनमा हामीले आवश्यक उम्मेदवारभन्दा 3 गुणादेखि 4 गुणासम्म उम्मेदवारी परेको अवस्था छ। यसैलाई विचार गर्दा करिब 20,000 भन्दा बढीको सङ्ख्यामा उम्मेदवारी पर्छ कि भन्ने हाम्रो अनुमान हो।
2 नम्बर प्रदेशमा 26,64,950 छन्। चुनावका लागि निर्वाचन आयोगले 2166 मतदान स्थल र 3578 मतदान केन्द्र तोकेको छ। तेस्रो चरणमा निर्वाचन हुने 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका रहेका छन्। एकमात्र महानगर वीरगञ्ज महानगरपालिका हो, जुन महानगरमा सबै राजनीतिक दल एक्ला एक्लै चुनावी मैदानमा उत्रिएका छन्।
तर तीन ठूला र मधेसी दलका उम्मेद्वारहरू बीच नै कडा प्रतिस्पर्धा हुने देखिन्छ। मनोनयन दर्तापछि वीरगञ्ज महानगरलाई नेतृत्व गर्न अघि सरेका उम्मेद्वारहरूले आफूले जित्नै पर्ने दावी यसरी गरेका छन्।
मसँग अलरेडी डिपिआर छ, हामीले डिपिआर बनाएर राखेका छौँ। यो वीरगञ्जको विकासको लागि समृद्ध वीरगञ्ज, हाराभारा वीरगञ्ज, यो सब हामीले बनाएर राखेका छौँ र हामी त्यो अनुसार तपाईँहरूलाई एक एक हामी तपाईँहरूलाई त्यसमा केलाएर भनिदिन्छौँ। नेसनल मेडिकल कलेजले उम्मेदवारी दिएको होइन, बसरुद्दिन अन्सारी त्यसको सेयर होल्डर हो, त्यसले उम्मेदवारी दिएको हो। हाम्रा आदरणीय साथीहरूले मेरो नोमिनेसन पहिला नै रद्द गरिसकेका छन्। यो सब भनेर यो हार्ने मनस्थिति जब भइसकेपछि अनेकौँ प्रकारका यो बखेडा नौटङ्की घिचिन्छ, यो मात्र के के आरोप लगाइन्छ। यो क्लियर के छ भने यो अब तिनीहरू हारेस भइसके, अब तिनीहरू कुनै यहाँ केही लाग्ने छैन। जनमतले यहाँ त्यो जनमानसले साबित गरिसके।
यो उम्मेदवारी वीरगञ्ज महानगरपालिकाको लागि एउटा ऐतिहासिक उम्मेदवारी पनि हो। 20 वर्षपछि हुन गइरहेको स्थानीय निकायको चुनावमा नेकपा माओवादी केन्द्र मात्र यस्तो पार्टी हो जसले एउटा युवालाई अघि सारेको छ मेयर पदको लागि र 40% भन्दा बढी युवाको प्रतिनिधित्व गर्दैछु म र आउने दिनमा युवाको प्रतिनिधित्व गरेर वीरगञ्ज महानगरपालिकाको प्रतिनिधित्व गर्दाखेरि वीरगञ्जलाई एउटा परिवर्तनको बाटो र विकासशील बाटोमा लग्ने मेरो प्रयत्न रहनेछ। वीरगञ्जवासीहरूको जनजीवनलाई सरल र सहज बनाउने मेरो प्रमुख भूमिका।
वीरगञ्जको इतिहासमा, वीरगञ्जको बजेटमा कृषि र किसानलाई प्राथमिकताका साथ राख्ने, वीरगञ्ज नगरमा व्यवस्थित विकासको लागि अब नगरको आफ्नो प्लानिङ कमिसन बनाएर पर्मानेन्ट विकासको खाका, long term, short term, mid term विकासको योजनाहरू बनाएर विकासको अभियानलाई अगाडि बढाउने। वीरगञ्ज नेपालको भोजपुरी भाषा संस्कृतिको केन्द्र हो। नेपालको तेस्रो भाषा, त्यो भाषा संस्कृतिको केन्द्र हो वीरगञ्ज। यस केन्द्रमा भोजपुरी भाषाको एकेडेमी बनाउने, भोजपुरी भाषाका साथसाथ अन्य भाषाहरूको पनि विकास गर्दै सांस्कृतिक भाषिक केन्द्रको रूपमा पनि विकसित गर्ने। वीरगञ्ज नेपालको गेटवे हो, पुरा मधेसको केन्द्र हो। यहाँ मधेस म्युजियम पनि बनाउने लगायत थुप्रै एउटा नगरको सर्वाङ्गीण विकासको लागि जे जे गर्नुपर्दछ, बाटोघाटो, सरसफाई, स्वास्थ्य, शिक्षा लगायत धेरै कुराहरू पर्दछन्।
मेरो युवा म एउटै कुरामा विश्वास राख्छु, जबसम्म वीरगञ्जको युवाहरूको रोजगारीको व्यवस्था हुँदैन तबसम्म वीरगञ्जको विकास सम्भव छैन। त्यसर्थ मेरो सबभन्दा ठुलो जोड के छ भने युवाहरू जुन पलायन भइरहेछ उनीहरूलाई वीरगञ्जमै रोजगारीको सिर्जना गर्नु, साथसाथै वीरगञ्जकोलाई ग्रेटर वीरगञ्जको रूपमा जुन परिकल्पना हामीले लिएका छौँ त्यसलाई साकार गर्नु हाम्रो मुख्य उद्देश्य हो। एउटा कुरो ग्रासरुटमा खट्ने कार्यकर्ताको हैसियतले मलाई चाहिँ पार्टीले जुन विश्वास गरेर मलाई जुन टिकट दिएछ त्यो विश्वासमा म केन्द्रीय नेताहरूको, मेरा केन्द्रीय अग्रणीहरूलाई त्यो विश्वासमा खरा उत्रेर देखाउँछु। कसै कोही कहीँ उठेर केही।
जुन लाइफको क्वालिटी जुन खस्केको छ नि त्यसलाई उच्च पार्ने र यहाँको जुन गन्तव्य वीरगञ्ज आजसम्म बनाउन सकिन, वीरगञ्जलाई गन्तव्य वीरगञ्ज बनाउनु छ र यसलाई चाहिँ उत्कृष्ट महानगरपालिका देशकै यो म काम गर्नेछु। जुन 50 वर्षमा विकास हुन सकेको छैन त्यो मैले 5 वर्षमा दिनु छु, जुन मेरो विश्वास छ मलाई, र जिरो टलरेन्समा भ्रष्टाचारलाई ल्याउन छु, यो मेरो प्रण छ। किनभने म आफै सेवाग्राही भएर दुनियाँभरको लुटपाटमा हामी परेका छौँ, अब यो हुँदैन। र जुन मधेसीको जुन यो शहीदहरू भएका छन् उनीहरूको सपना साकार गर्नको लागि मैले जे गर्न सक्छु उहाँहरूको परिवारकोदेखि लिएर मधेसको लागि त्यो म सम्पूर्ण काम गर्नेछु।
तेस्रो चरणमा हुने स्थानीय तहको निर्वाचनमा पनि तीन ठूला दल कंग्रेस, एमाले, माओवादी र मधेसी दलमध्ये राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम बीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। तर 2 नम्बर प्रदेशको निर्वाचनमा पनि पहिलो र दोस्रो निर्वाचन जस्तै राजनीतिक दलबीच चुनावी तालमेल भएको छ। सत्तारूढ दल कंग्रेस माओवादी बीच मात्र होइन, मधेसी दल र ठूला तीन दल बीच पनि अनुकूलता अनुसार तालमेल भएको छ। त्यसैले तेस्रो चरणको निर्वाचनको परिणाम कस्तो आउला भनेर अहिले नै भन्न सक्ने अवस्था त छैन। तर 2 नम्बर प्रदेशलाई मधेसी दलको पकड क्षेत्र मानिएकाले मधेसी दलकै उपस्थिति बलियो होला भनेर आकलन भने गर्न सकिन्छ। तर ठूला दलहरूले समेत सबै शक्ति 2 नम्बर प्रदेशमा केन्द्रित गरेकाले नतिजा फरक पनि आउन सक्छ। यति हो, लामो समयको अन्यलतापछि 2 नम्बर प्रदेशमा पनि निर्वाचन सम्पन्न हुने निश्चित भएको छ। त्यही नै खुसीको कुरा हो। राजनीतिक ब्युरो, ABC news.
शान्तिपूर्ण रूपमा मनोनयन दर्ता सम्पन्न हुनु नै निर्वाचन आधा सम्पन्न भयो भन्दा फरक पर्दैन, किनकि 2 नम्बर प्रदेशमा निर्वाचनका लागि सबैभन्दा धेरै सुरक्षा चुनौती महसुस गरिएको छ। मनोनयन दर्तालाई नै आधार मान्ने हो भने 2 नम्बर प्रदेशमा शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न हुने कुरामा दुई मत छैन, किनकि स्थानीय तहको निर्वाचनको विरोधमा रहेको राष्ट्रिय जनता पार्टी समेत निर्वाचनमा सहभागी भएको छ। निर्वाचन सम्पन्न गर्नका लागि त्योभन्दा ठूलो शक्ति मधेसी जनताको चाहना रहेको छ। मधेसी जनता जस्तोसुकै परिस्थितिमा पनि निर्वाचन सम्पन्न गर्न चाहन्छन्। असोज 2 गते हुने निर्वाचनका लागि शान्तिपूर्ण रूपमै मनोनयन दर्ता सम्पन्न भएको छ, तर राजनीतिक दलहरूले भने मनोनयन दर्ताकै दिन निकै झमेला खेप्नु परेको छ। आन्तरिक विवादका कारण दलहरू झमेलामा परेको प्रसङ्ग जोड्छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो, तर निर्वाचन पेरिफेरीमा राजनीतिक दलहरूले गर्ने कतिपय व्यवहार साँच्चीकै अलोकतान्त्रिक लाग्छन्। 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचनका लागि भएको मनोनयन दर्ताका क्रममा भएका कतिपय घटना साँच्चीकै अलोकतान्त्रिक देखिए। हाम्रो देशमा निर्वाचन र झैझगडा पर्यायवाची शब्द जस्तै बनिसकेका छन्। त्यति मात्र होइन, मनोनयन दर्ताको दिन सबैभन्दा बढी उम्मेद्वारको टिकट बाँडफाँड विवादको विषय बन्ने गरेको छ। राजनीतिक दलका नेताले आफू नजिकका व्यक्तिलाई उम्मेद्वार बनाउने प्रवृत्तिले हरेक निर्वाचनमा किचलो हुने गरेको छ। टिकट वितरणको विवादले 2 नम्बर प्रदेशको निर्वाचनको मनोनयन दर्ता निकै तातियो। कतिपय राजनीतिक दलका नेताले राजीनामा दिएका छन् भने केही नेताले आफ्नै कार्यकर्ताबाट कुटिनु परेको छ।
निर्वाचन नै नहोला कि भन्ने आशंका गरिएको 2 नम्बर प्रदेशमा अब कुनै पनि शक्तिले स्थानीय तहको निर्वाचन रोक्न सक्ने छैनन्। असोज 2 गते हुने निर्वाचनका लागि 2 नम्बर प्रदेशमा उत्साहप्रदक रूपमा मनोनयन दर्ता भएको छ। तर कुनै पनि दलले सहज रूपमा मनोनयन दर्ता गराएका छैनन्। सबै राजनैतिक दलबीच उम्मेद्वार छनौटको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटमा कुनै पनि दलका कार्यकर्ता सन्तुष्ट देखिएनन्। कतिपय दलका कार्यकर्ताको आक्रोश त सार्वजनिक रूपमै देखियो। जुन आक्रोश साङ्घातिक आक्रमणमा परिणत भएको छ, त्यो पनि आफ्नै नेतामाथि। त्यति मात्रै होइन, कतिपय नेताले पदबाट राजीनामा दिनुपर्ने परिस्थिति बन्यो। उम्मेद्वार छनौटमा असन्तुष्टि जनाउँदै राष्ट्रिय जनता पार्टीका सांसद जङ्गीलाल रायले पदबाट राजीनामा नै दिए। कविलास नगरपालिकाका साथै विष्णु र बर्मापुरी गाउँपालिकामा मनोमानी रूपमा उम्मेद्वार छनौट गरिएको भन्दै उनले राजीनामा दिएका हुन्। मनोनयन दर्ताको दिन उम्मेद्वार छनौटको विवादले नेपाली कंग्रेसको जिल्ला पार्टी कार्यालय सिराहामा कुटाकुटको परिस्थिति बन्यो। मेयरको टिकट पाएका डाक्टर सुभाष चन्द्र यादव र असन्तुष्ट उपेन्द्र यादव पक्षबीच झडप र कुटाकुट नै भएको थियो। दुई पक्षबीच भएको झडपमा 10 जना घाइते भएका छन्। कंग्रेसले सिराहा नगरपालिकामा मेयरको टिकट डाक्टर सुभाष चन्द्र यादवलाई दिएको छ। उनी कोषाध्यक्ष सीतादेवी यादवका छोरा हुन्। सिराहा नगरपालिकाका पूर्व मेयर एवं जिल्ला सचिव उपेन्द्र यादवले भने मेयर र आफ्ना पक्षका नेतालाई वडा अध्यक्ष दावी गर्दै आएका थिए। 2 नम्बर प्रदेशमा एमालेलाई समेत आन्तरिक झमेला थपिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाको मेयरमा नेकपा एमालेका दुई नेताले पार्टीको आधिकारिक उम्मेद्वार भन्दै मनोनयन दर्ता गराएका छन्। एमाले नेताहरू उद्धव रेग्मी र बाबुराम दाहाल दुवैले पार्टीको आधिकारिक उम्मेद्वारको रूपमा मनोनयन दर्ता गराएका हुन्। एक पदका लागि पार्टीका दुई नेता आधिकारिक उम्मेद्वारको दावी गर्दै चुनावी मैदानमा उत्रिएपछि रौतहटका एमाले नेता कार्यकर्ता आक्रोशित भएका छन्। यसरी 2 नम्बर प्रदेशमा राजनीतिक दलका लागि उम्मेद्वार मनोनयन दर्ता सहज हुन सकेन। तर मनोनयन दर्तामा राजनीतिक दलका कार्यकर्ताको उत्साह भने बेग्लै थियो।
त्यही त, होइन, त्यो त हाम्रो त बाँकी छ। विवरण त्यो त उम्मेदवारको हुन्छ त्यहाँ।
मिलाएर सम्झेर बुझेर ल्याउनु होला। अब के अरे प्रमुखको उपप्रमुखको जस्तो पदमा पनि अब नसोची नविचार गरेर ल्याउनु त भएको छैन अवश्य पनि होइन। दर्ता त गरिदिँदै गर्नु, आमा यहाँ वेब एन्ट्री नै हुँदैन। फोन नम्बर त लिनु होला होइन, फोन लिनु यसो बोलाएर सब ल्याउनु आउँदा।
ठुलै पर्व झैं नेता, कार्यकर्ता, उम्मेद्वार सहित मनोनयन दर्ता स्थल पुगेका थिए। आन्तरिक विवादमा फँसेका उम्मेद्वारका लागि मनोनयन दर्ताको दिन सुखद हुन सकेन। तर सबैको सहमतिमा उम्मेद्वार बनेका नेताका लागि चुनाव जित्ने थप हौसला मिलेको छ। असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएको छ। तर राजनीतिक दलहरूले भने उम्मेद्वार छनौटको विवाद झेल्नु परेको छ। आन्तरिक छलफल नै नगरी मनोमानी ढङ्गले उम्मेद्वार तोक्ने नेताहरूको परिपाटीले राजनीतिक दल चुनावमा पराजित हुने गरेका छन्। 2 नम्बर प्रदेशको निर्वाचनमा आन्तरिक विवादकै कारण राजनीतिक दलका धेरै उम्मेद्वार पराजित नहोलान् भन्न सक्ने अवस्था छैन। राजनीतिक ब्युरो, ABC news.
निर्वाचन मार्फत जनप्रतिनिधि चुन्नु लोकतान्त्रिक पद्धति हो, तर चुनावी मैदानमा रहेका राजनीतिक दल भने लोकतान्त्रिक हुन सकेका छैनन्। हरेक निर्वाचनमा राजनीतिक दलका लागि उम्मेद्वार चयन टाउको दुखाइको विषय बन्ने गरेको छ। आफूलाई लोकतान्त्रिक भने पनि अलोकतान्त्रिक परिपाटीमा रमाउन चाहने राजनीतिक दल सधैँ उम्मेद्वार छनौटको विवादमा फस्ने गरेका छन्। 2 नम्बर प्रदेशको निर्वाचनका लागि सम्पन्न मनोनयन दर्ताका क्रममा देखिएको विवाद अलोकतान्त्रिक परिपाटीको उपजभन्दा फरक पर्दैन। कतिपय राजनीतिक दलका ठूला नेताले मनोमानी रूपमा उम्मेद्वार चयन गरेका छन्। नेताले मनोमानी रूपमा उम्मेद्वार चयन गर्दा कार्यकर्ता विरोधमा उत्रनु स्वाभाविक पनि हो। बुधबार रौतहट लगायतका जिल्लामा देखिएको दृश्य त्यसैको रिफ्लेक्सन मान्नुपर्छ। 2 नम्बर प्रदेशमा बल्ल तल्ल निर्वाचन हुने त पक्का भएको छ, तर आम नागरिक कस्तो नेतृत्व चुन्न चाहन्छन् देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दुई दशक यता देशका कुनै पनि स्थानीय तहमा जनप्रतिनिधि थिएनन्, त्यसैले स्थानीय तह नेतृत्वविहीन थियो। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा आम नागरिकले अनेकौं समस्या भोगेका थिए। त्यसैले आम नागरिक जति सक्दो छिटो आफ्नो प्रतिनिधि आफै चुन्न चाहन्थे, तर आफ्नो नेतृत्व आफै चुन्ने आम नागरिकको उत्कट चाहना पुरा हुन त्यति सहज थिएन। राजनीतिक दलहरूको स्वार्थले आफ्नो नेतृत्व आफै चुन्ने आम नागरिकको चाहनामा कुनै न कुनै रूपमा प्रभाव पार्यो। त्यसैले एकैपटक देशभर स्थानीय तहको निर्वाचन सम्पन्न हुन सकेन। कुनै न कुनै रूपमा स्थानीय तहको निर्वाचन रोक्ने कोसिस जारी नै रह्यो, तर आम नागरिकको चाहना अगाडि राजनीतिक दलको स्वार्थ कमजोर साबित भयो। त्यसैले देशको दुई भागमा निर्वाचन सम्पन्न भइसकेको छ र बाँकी रहेको 2 नम्बर प्रदेशमा पनि निर्वाचन हुने सुनिश्चित भएको छ।
नयाँ संविधान जारी भएपछि मधेसमा आन्दोलन चर्कियो। मधेसी दलले संविधानमा असहमति जनाउँदै आन्दोलन चर्काए र संविधान पुनर्लेखनको माग सडकको मुख्य मुद्दा बन्न पुग्यो। संविधानले मूलभूत अधिकार सुनिश्चित गरेको कुरामा मधेसी जनता सहमत हुन सके पनि मधेसी नेता सहमत हुन सकेनन्। त्यसैले संविधानमा असहमति जनाउँदै मधेसी दल आन्दोलित भए। मधेसी दलले उठाएको संविधान पुनर्लेखनको मुद्दा लामो समयसम्म टिक्न सकेन। अन्तत मधेसी दल संविधान संशोधनमा फर्कन बाध्य भए। मधेसी नेताको चाहना अनुसार मधेसी नागरिक संविधान पुनर्लेखन र संशोधन दुवै मुद्दाका लागि सडक सङ्घर्षमा उत्रिएका थिए। यो अवधिमा 50 जना भन्दा धेरैले ज्यान गुमाए। संविधान पुनर्लेखन त असम्भव नै थियो। संशोधनको सम्भावना पनि थिएन। मधेसी दललाई मनाउनकै लागि भए पनि सरकारले संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको थियो, तर आवश्यक मतको अभावमा संविधान संशोधन हुन सकेन। तत्कालका लागि मधेसी दलको संविधान संशोधन चाहना ओझेलमा पर्यो। मधेसी नागरिक अझै आफ्ना नेतृत्वलाई विश्वास गर्छन्, त्यसैले नेतृत्वले भन्ने बित्तिकै सडक आन्दोलनमा उत्रने गरेका छन्। तर स्थानीय तहको निर्वाचनको विषयमा नेता र नागरिकको विचार फरक भयो। स्थानीय तहको निर्वाचन मधेसी नेताका लागि चाहनाको विषय थिएन, तर आम मधेसी नागरिकका लागि स्थानीय तहको निर्वाचन उत्कट चाहना हो। अन्य क्षेत्रका नागरिक जस्तै मधेसमा बसोबास गर्ने नागरिक पनि आफ्नो नेतृत्व चुन्न आतुर थिए र छन्। देशको आधा भूभागमा स्थानीय तहको निर्वाचन भइरहेको बेला मधेसी नेता स्थानीय निर्वाचनको विरोधमा आन्दोलन गरिरहेका थिए। तर मधेसी नागरिक आफ्नो नेतृत्व आफै चुन्ने चाहनाबाट विचलित हुन सकेनन्। त्यसैले 2 नम्बर प्रदेशमा पनि स्थानीय तहको निर्वाचन सुनिश्चित भएको छ।
2 नम्बर प्रदेशमा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि बुधबार हर्षोल्लासका साथ मनोनयन दर्ता सम्पन्न भयो। यसले यो कुराको पुष्टि गर्छ कि मधेसमा बसोबास गर्ने आम नागरिक स्थानीय तहको निर्वाचन गर्दै संविधान कार्यान्वयन गरेर देशलाई समृद्धितर्फ डोर्याउन चाहन्छन्। मधेसी नागरिक आफ्ना लागि काम गर्ने आफ्नै नेतृत्व चुन्न आतुर छन्।
अहिले हेर्नुहोस्, त्यो लक्ष्मणमा पार्क बनाएको, त्यो पार्कमा खर उप्जेछ त्यहाँ। यिनीहरूसँग त्यसको संरक्षण भएन। काङ्ग्रेस एमाले माओवादीसँग त्यसको संरक्षण भएन। उम्मेदवार यस्तो चाहियो, विकास प्रेमी उम्मेदवार चाहियो।
पढालेखा जुझारी राम्रो पोलिटिसियन, जसलाई राजनीतिको सुझबुझ होस्, जसले राजनीति गरेको होस्, जसले जनताको मार बुझोस्, वडादेखि लिएर जिल्लासम्मको सबै जनताको मर्ममा मलम लगाउने खालको मेयर हामीलाई चाहिएछ।
मेयर जम्मै चाहियो, यहाँ घुसखोरी चाहिँदैन। 20 वर्षदेखि विकास भइरहेको छैन, यहाँ विकास चाहियो। हरेक अफिसमा घुसखोरी भइरहेको छ, त्यो पनि बन्द गर्नु पर्यो। चारैतिर विकास गर्नु, पोलमा बत्ती छैन, लाइन छैन, बाटो छैन, त्यो पनि विकास भइरहेको छैन। यहाँको पैसा जम्मै फिस भइरहेको छ, जम्मै नेताहरूको कारणले फिस भइरहेको छ। यहाँको नेता धेरै राम्रो छैन, हामीलाई विकास चाहियो।
चुनावको बेलामा हात जोडेर घर दैलो गर्छन्, पछि चुनाव जितिसकेपछि तँ को हो म को हो चिन्दैन। त्यस्तो उम्मेदवार हामीलाई चाहिएन। देशको विकास गर्ने, वार्डको विकास गर्ने चाहियो।
संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई जोडेर मधेसी दल आन्दोलित भए, तर मधेसी दलका स्थानीय नेता कार्यकर्ता भने निर्वाचन चाहन्थे। दोस्रो चरणको स्थानीय तहको निर्वाचनले यो कुराको पुष्टि गरिसकेको छ। असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनका लागि भएको मनोनयन दर्ताले मधेसी नागरिक निर्वाचन चाहन्छन् भन्ने कुराको झनै पुष्टि भएको छ। 2 दशकसम्म जनप्रतिनिधि नहुँदा मधेसी नागरिकले अनेकौं समस्या झेलेका छन्। मधेसी नागरिकको अधिकार सुनिश्चित गर्ने भन्दै उदाएका राजनीतिक दलका नेतादेखि सरकारी कर्मचारी र प्रहरी प्रशासनबाट मधेसी नागरिकले अनेकौं समस्या झेलेका छन्। यो अवधिमा मधेसी नागरिकले कुनै न कुनै रूपमा जनप्रतिनिधि नहुँदाको पीडा खेप्दै आएका छन्। त्यसैले मधेसी नागरिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधि चुन्दै 2 दशक यता भोग्दै आएको पीडा अन्त्य गर्न चाहन्छन्। मधेसी नागरिकले विभिन्न कालखण्डमा आफ्नै नेतृत्वबाट धोका पाएका छन्। त्यसैले पनि अपेक्षाकृत रूपमा मधेसी नागरिकले विकास गर्न सकेका छैनन्। त्यसैले अब भने साँच्चीकै आम नागरिकको पक्षमा काम गर्ने नेतृत्व चुन्ने मधेसवासीको एकमात्र उद्देश्य रहेको छ।
जसले राजविराज नगरपालिकालाई राम्रो विकासशील बनाउन चाहिँ आफ्नो योगदान पुर्याउँछ र त्यस्तोलाई चाहिँ अब त्यो माहौल हेरिकन त्यो हिसाबले चाहिँ हामी छनौट गर्छौँ।
राजविराजको विकास र यस ठाउँमा हुने सबैको लागि गर्ने कामहरूलाई त्यस्तो मेयर छान्न चाहिन्छ।
नगर आठौँ नम्बरको नगरपालिका भए तापनि यहाँको विकास एकदम नगण्य मात्रामा भएको छ। त्यसमा विकास हुनको लागि विकासशील, जुझारु र इमान्दार मेयरको सख्त जरुरी छ।
राजविराज नगरपालिकामा यो नगरपालिकाको जुन खस्दो स्थिति छ, यसलाई चाहिँ नि उकास्न सक्ने सबल र सक्षम यो नगरपालिका अरू नगरपालिकाहरूको चाहिँ दिन प्रतिदिन विकास भइरहेको अवस्था छ र यो नगरपालिकाको दिन प्रतिदिन चाहिँ नि के भने खस्किँदो अवस्था जुन जसले सपार्न सक्छ त्यस्तो कर्मठ योग्य उम्मेदवार चाहिँ छान्नुपर्छ, पार्टीगत रूपले होइन।
मेयरमा अब चाहिने के गरी राजविराजको समग्र विकास होइन, अनि यो के भन्छ गुलाबी सहरको के भन्छ जुन खाका छ त्यो खाकालाई चाहिँ राम्रो तरिकाले तयार गरोस्। अनि यो जो फोहोर अहिले जुन अहिलेको ताजा कुरा चाहिँ जुन फोहोरहरू छ त्यसको चाहिँ सम्वर्धन गरियोस्।
हाम्रो व्यवस्था राम्रो होस्। यहाँको व्यवस्था सडक सबै थोक के के बिग्रेको छ यहाँ।
राजविराज नगरलाई चाहिँ विकासको लागि आफ्नो एकदम इमान्दारी साथ यो राजविराज नगरपालिकालाई विकास गरियोस्, त्यस्तो उम्मेदवारलाई हामी
स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि स्वाभाविक रूपमा आम नागरिकले सहज रूपमा सेवा सुविधा पाउनेछन्। पहिलो र दोस्रो चरणमा निर्वाचन सम्पन्न स्थानीय तहका नागरिकले आफैले चुनेका प्रतिनिधिबाट सेवा सुविधा पाउन थालिसकेका छन्। जनप्रतिनिधिले स्थानीय तहलाई समृद्ध बनाउने योजना कार्यान्वयनका लागि कार्यक्रम बनाउन थालेका छन्। त्यसैले 2 नम्बर प्रदेशका नागरिक पनि आतुर छन्। स्थानीय तहको निर्वाचन सम्पन्न गर्दै स्थानीय तहलाई समृद्ध बनाउन 2 नम्बर प्रदेशका नागरिकको उत्कट चाहना छ। त्यसैले असोज 2 गते 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सुनिश्चित भएको छ। राजनैतिक ब्युरो, ABC news.
राजनीतिक दलको स्वार्थमा आम नागरिकको चाहना निश्चित समयका लागि बन्धक हुन सक्ला, तर सधैँका लागि कसैले रोक्न सक्ने छैनन्। मधेसी नागरिक स्थानीय तहको निर्वाचन चाहन्थे। मधेसी दल भने संविधान संशोधन र स्थानीय निर्वाचनलाई सौदाबाजी गर्न अग्रसर भए। त्यसैले एकै चरणका लागि घोषणा गरिएको स्थानीय तहको निर्वाचन 3 चरणमा मात्र सम्पन्न हुन लागेको छ। तर ढिलै भए पनि राम्रै काम सम्पन्न हुँदैछ। असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि मधेसी दल समेत सहमत भएका छन्। सबैले उत्साहवर्धक रूपमा मनोनयन दर्ता गरेका छन्। अब कुनै पनि शक्तिले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन रोक्न सक्ने छैन। असोज 2 गते पछिका दिनहरूमा 2 नम्बर प्रदेशमा पनि जनप्रतिनिधि पुग्नेछन् र संविधान कार्यान्वयनको पहिलो प्रयास सफल हुनेछ। आशा गरौँ 2 नम्बर प्रदेशमा असोज 2 गते शान्तिपूर्ण रूपमा र उत्साहवर्धक रूपमा निर्वाचन सम्पन्न हुनेछ। अपरेसन यहाँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।